भाँचिएको हड्डी छ, त्यो भाँचिएको हड्डीलाई चाहिँ जुन काटिएको शरीरको भाग छ त्यो चाहिँ पूर्ण रूपमा क्लियर भइसके पश्चात मात्र फेरि चाहिँ अपरेसन गर्ने भन्ने चाहिँ डाक्टरबाट बुझिएको। बिन्ती गर्दै सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ, मैले गर्नै पर्छ भनेर भन्दैन। मैले सायद अहिलेसम्म समाजसेवा गर्दा धेरै ठाउँ सहयोग पनि गरेको छु। सायद मलाई चिन्नु हुनेले पनि चाहिँ गर्नुहुन्छ होला भन्ने लाग्छ, आशा डेन्जरै लाग्छ, तर भित्र शरीरभित्र अत्यन्तै धेरै ठुलो चोटहरू लागेको रहेछ। शरीरभरि धेरै ठाउँ चोट लागेको छ।
हजुर।
यो घुँडादेखि लेफ्ट बायाँ साइडको खुट्टाको घुँडादेखि तल्लोपट्टि पनि चोट छ। दुर्घटना भयो भनेर मेरो दाइलाई हिजो मात्रै सोध्न प्रयास गरेँ, अलि बोल्न सक्नु भएको थिएन। जुन घुँडा छ, घुँडाको जुन स्ट्रेट हुने यो हड्डीलाई चाहिँ भाँचेर यस्तो क्रसमा बसेको छ, पुरै टुक्रिएर यता र उता साइडमा चाहिँ बसेको छ। त्यसलाई यत्तिकै अड्डाएर अहिले चाहिँ क्लिप लगाइरहेको छ। त्यसलाई सिधा जोडेर रड फिक्सिङ गर्नुपर्ने रहेछ पछि। यहाँको इन्डियन चाहिँ अब 3, 3.5, 4सम्म पुग्छ कि भन्ने छ त्यो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
हजुर चाहिँ सूर्य केसीको भाइ कहिले पुग्नुभयो गोवा?
हजुर, म हिजो दिउँसो मात्रै आइपुगेको थिएँ, अस्ति दिउँसो आइपुगेको थिएँ।
हजुर। हजुर। कसरी थाहा भयो हजुरको दाइ चाहिँ यसरी दुर्घटना हुनुभएको छ भन्ने?
यो चाहिँ मेरो घरमा चाहिँ खबर भएको रहेछ, जो अहिले यहीँ मेरो दाइसँगै बस्नुभएको पहिल्यैदेखि उहाँ चाहिँ सँगै ड्युटी गर्नुहुन्थ्यो, तर पछि छुट्टीमा घर जानुभएको थियो। होलीको केही दिन अगाडि मात्रै नेपालबाट यहीँ गोवामा आउनुभएको थियो। अनि उहाँ आउनकै दिनमा चाहिँ एक्सिडेन्ट भएछ। एक्सिडेन्ट भइसके पश्चात उहाँले चाहिँ घरमा मेरो बुवालाई चाहिँ फोन गरेर चाहिँ खबर गर्नुभएछ। अनि मेरो फेरि घरमै पनि हजुरआमाको, मेरो मामा घरको हजुरआमाको दुःखद निधन भएको कारणले म पनि प्रायः जसो त्यतै सबै जिम्मेवारी चाहिँ सम्हालेर त्यहीँ बसिरहेको थिएँ। पछि मलाई चाहिँ बुवाले फोन गरेर दाइको यस्तो यस्तो भएछ भनेर सबै डिटेल भनिसके पश्चात मैले उतिखेरै म तुलसीपुर बजारमा बाइकमा हिँडिरहेको थिएँ। अनि बाइक रोकेर उतिखेर डाटा खोलेर कल गर्दा मैले प्रत्यक्ष त्यो बेडमा देख्न पर्यो। त्यो देखिसके पश्चात मैले धेरै लामो कुरा गर्न सकेन। पछि मैले फोन काटेर फेरि मामालाई नै फोन गरेर डिटेल बुझेँ। बुझिसकेपछि म चाहिँ यता आउनेको तयारी गरेँ। अनि चाहिँ उहाँबाट चाहिँ हिँडिहालेँ, तत्काल हिँडेर अनि यहाँ आएर इन्डियामा यो के लखनऊ भन्ने ठाउँबाट चाहिँ प्लेन टिकट बनाएर अनि चाहिँ कन्टिन्यू ननस्टप यहाँ आइयो। यहाँ आइसके पश्चात दाइ कहाँ भेट्यो। भेटिसकेपछि अहिले जे होस् यहाँ आएर बुझ्दा अवस्था जति बाहिरबाट देखिएको थियो, मैले अलिकति वहीँ हजुरको मिडियामा पनि देखेको थिएँ। त्यो मिडियामा जुन हाल्नुभएको थियो, उहाँ अहिले यहाँ गोवामा पनि बस्न थालेको धेरै समय त भएको छैन। यसकारण कोहीसँग चाहिँ धेरै चिना परिचय नभएको कारणले कोही आफन्तहरू त्यहाँ सहभागी नबन्न सक्नुभयो होला भन्ने जुन लागिरहेको थियो त्यो साँच्ची नै रहेछ यहाँ। अनि त्यस पश्चात फेरि त्यहाँ यहाँ आइसके पश्चात उहाँको स्वास्थ्य अवस्था, दुर्घटना सबै डिटेलमा बुझेँ। बुझ्दा उहाँको दुर्घटना चाहिँ ड्युटी गरेर बेलुका ड्युटी सकाएर एकजना उहीँकै अब चिनजानको साथीको चाहिँ बर्थडे पार्टी रहेछ।
हजुर। हजुर।
त्यो बर्थडे पार्टीमा उहाँ मामासहित चारजना चाहिँ जानुभएको रहेछ, तिनजना जानुभएको रहेछ।
हजुर।
अनि बिचमा एकजना उहाँ महिला हुनुहुँदो रहेछ, उहाँ पनि चाहिँ बिचमा त्यहीँ बर्थडेमै उपस्थित भएको, तर फर्किन सँगै फर्किनु पर्ने भएको कारणले चाहिँ त्यही गाडी सवार भएर आउनुभएको रहेछ।
उहाँले चाहिँ ती महिलालाई रुमसम्म पुर्याउनलाई सहयोग गर्नलाई जानुभएको थियो, तर अचानक त्यस्तो घटना घट्यो।
हजुर, उहाँ सहयोगको लागि नै बस्नुभएको रहेछ। अब त्यसैमा चाहिँ चढेर अलि बिचमासम्म जाने, त्यसपछि उहाँहरू फेरि आफ्नो रुममा जाने भन्ने रहेछ, त्यो बुझियो। त्यस पछाडि दुर्घटना चाहिँ मैले यो कसरी दुर्घटना भयो भनेर मेरो दाइलाई हिजो मात्रै सोध्न प्रयास गरेँ, अलि बोल्न सक्नु भएको थिएन। आज चाहिँ अलिकति सानो आवाजमा बोल्नुभयो। त्यसपछि मैले सोद्धा चाहिँ उताबाट गाडी चाहिँ ठुलो गाडी जस्तो, धेरै ठुलो गाडी जस्तो चाहिँ लाग्यो, मतलब ठुलै गाडीको चाहिँ आवाज एकदम फोकस हेडलाइट बालेर फोकस लाइट बालिरहेको थियो। अनि चाहिँ स्पाइरल मोडमै अब रोडको मतलब यसरी चाहिँ जिगज्याग जिगज्याग भएर चाहिँ उताबाट आइरहेको जस्तो लाग्यो। त्यसपछि चाहिँ मेरै साइडमा आएको जस्तो लागेर मैले चाहिँ रङ साइडमै चाहिँ जान्छु, यता मेरो साइडमा चाहिँ बाहिर रोड अफ छ, अनि चाहिँ रोड अनमै गएर चाहिँ म सेफ हुन्छु भनेर चाहिँ जाँदाखेरि चाहिँ फेरि त्यहीँ आएर चाहिँ गाडी पनि त्यहीँ पऱ्यो, त्यसपछि छेउमा ठोकियो भन्ने कुरा गर्नुभयो। जे होस् अहिले उहाँको चोट चाहिँ बाहिर जुन देख्दा सामान्य जस्तो देख्दा त डेन्जरै लाग्छ, तर भित्र शरीरभित्र अत्यन्तै धेरै ठुलो चोटहरू लागेको रहेछ। शरीरभरि धेरै ठाउँ चोट लागेको छ।
हजुर।
यो घुँडादेखि लेफ्ट बायाँ साइडको खुट्टाको घुँडादेखि तल्लोपट्टि पनि चोट छ। त्यसपछि घुँडादेखि माथि फेरि धेरै ठुलो चोट छ, जुन चोट चाहिँ अहिले प्रारम्भिकमा आउनुभन्दा आउनकै दिनमा घरबाट हिँड्नेकै दिनमा एउटा सामान्य खालको चाहिँ अपरेसनको लागि चाहिँ उपचार भइरहेको रहेछ। अनि त्यो अपरेसनका लागि त्यो खास त्यो अपरेसन चाहिँ जहाँ चोट लागेको चाहिँ जो मासुको भाग काटिएको त्यहाँ चाहिँ भित्र सिसाहरू ढुङ्गाहरू सानसानो कणहरू पसेको, त्यसलाई चाहिँ सरसफाइ गरेर त्यसलाई चाहिँ सफा गरेर चाहिँ अनि चाहिँ अहिले चाहिँ टाँका मात्रै लगाएको रहेछ। जुन भाँचिएको हड्डी छ त्यो भाँचिएको हड्डीलाई चाहिँ जुन काटिएको शरीरको भाग छ त्यो चाहिँ पूर्ण रूपमा क्लियर भइसके पश्चात मात्र फेरि चाहिँ अपरेसन गर्ने भन्ने चाहिँ डाक्टरबाट बुझिएको छ।
ए उहाँको चाहिँ त्यसरी एक साइडको मासु अर्को साइडले काटेर पनि त्यसरी अपरेसन गर्नुपर्ने अवस्था चाहिँ आएको छ।
डाक्टरले भनेको अहिले तत्कालै उहाँको अपरेसन गर्दा पछि गर्मीको समय छ, एक्सिडेन्ट हो, पछि चाहिँ शरीरभित्र नै मासुमा इन्फेक्सन आयो भने अब अपरेसन सक्सेस हुन नहुन सक्छ, नसाहरू मर्न सक्छ। अहिले फेरि चाहिँ चोट लागेको, अनि त्यो चोट लागिसके पश्चात त्यो जहाँ काटेको भाग छ त्यहाँनिर चाहिँ मासु चाहिँ एकदम सुनिएको छ, त्यसले गर्दा नसाहरू चाहिँ कहाँनिरको लेभल हो त्यो हामीले पत्ता लगाउन सकिँदैन। त्यही भएर चाहिँ सुकिसकेपछि चाहिँ अपरेसन गरौँला र इन्फेक्सन पनि नहोला भनेर चाहिँ अहिले यति गर्ने भनेर बाहिरबाट नटहरू लगाएर बाहिरैबाट ठुल्ठुलो खुट्टामा नटहरू लगाएर जुन भाँचिएको हड्डी छ त्यो भाँचिएको जुन घुँडा छ घुँडाको जुन स्ट्रेट हुने यो हड्डीलाई चाहिँ भाँचेर यस्तो क्रसमा बसेको छ, पुरै टुक्रिएर यता र उता साइडमा चाहिँ बसेको छ। त्यसलाई यत्तिकै अड्डाएर अहिले चाहिँ क्लिप लगाइरहेको छ, त्यसलाई सिधा जोडेर रड फिक्सिङ गर्नुपर्ने रहेछ पछि। त्यसको लागि धेरै समय लाग्नुपर्ने भएको छ। यसर्थ म यहाँ आउन आइसके पश्चात मैले मेरै गाउँठाउँको भाइलाई पनि चाहिँ पहिलेदेखि चिनेको, यहाँ यो मिडिया सञ्चालन गरेर बसिराख्नु भएको र मैले तपाईँलाई फोन गरेर अब गरेँ, तपाईँ वहीँ पुग्नुभयो, पुगिसकेपछि भेट भयो, भेट भइसके पश्चात अहिले सानो सहयोगको लागि चाहिँ केही कुराहरू राखौँ भन्ने आशाका साथ यहाँसम्म आइपुगेको छु।
अहिले अवस्था नाजुक छ र सहयोग अभियानको लागि पनि सुरुवात गर्नुभएको छ। तपाईँहरूले सानो सानो सहयोग गरिदिनु होला। निकै दुःखद घटना हो। उहाँको अङ्गहरू भाँचिएका छन्, हात भाँचिएको छ, खुट्टा भाँचिएको छ र अपरेसनको लागि पनि धेरै कुराहरू आइरहेका छन् र यो सानो अपरेसन मात्रै नभएर भोलिका दिनमा फेरि ठुलो अपरेसन गरेर त्यो हड्डी जोड्नुपर्ने अवस्था छ। मैले पनि हिजो त्यहाँ प्रत्यक्ष देखेर आएँ, अवस्था निकै नाजुक छ। दाइ, जस्तो अब कसैले सहयोग गर्न चाहनुभयो भने के कस्तो माध्यम बनाउनु भएको छ?
यसको लागि मैले सुरुमा नै जुन खबर सुने म घरमै हुँदा बुवा मार्फत खबर सुनिसके पश्चात दाईहरूको चाहिँ यहाँ दाईसँगै र दाईसँगै उहाँलाई चाहिँ सहयोग गर्न आउनुभएको उहीँसँग बस्ने मामासँग प्रत्यक्ष सबै डिटेल बुझिसके पश्चात मैले मेरै फेसबुक एकाउन्टबाट सबैमा चाहिँ एउटा सादर अनुरोध साथ मैले चाहिँ सहयोगको लागि चाहिँ आफ्नो खुलस्त मनले चाहिँ जसले जति गर्न सक्नुहुन्छ भन्ने पब्लिसिटी गरेको थिएँ। त्यस्तै गरी अहिले जति छ त्यही सामाजिक सञ्जाल मार्फत अर्थात् र फेरि चिनजान जति चिनजान भएको सम्भव उपलब्ध भएका सम्मका इष्टमित्र साथीभाइहरूबाट पनि चाहिँ अलिअलि थोरै केही केही सहयोग चाहिँ प्राप्त भइरहेको, तर यसरी चाहिँ सिस्टमिक एउटा अभियानको रूपमा चाहिँ एउटा सहयोगको प्रक्रियामा नगएको अवस्था छ। मलाई लाग्छ जहाँसम्म अहिलेसम्म म पनि समाजसेवा गरेर नै यहाँसम्म आएको छु। मैले यस्तो दुर्घटनाहरूमा प्रत्यक्ष भौतिक आर्थिकदेखि लिएर प्रशासनिक सबै कुराहरूमा कैयौँ दुखी मनहरूलाई चाहिँ सहयोग गरेको अवस्था छ। र अहिले खास अब हामीले पनि घर परिवारतर्फबाट त सहयोग गर्ने त स्वाभाविक भइहाल्यो नै, तर मलाई जहाँसम्म लाग्छ उहाँको सिङ्गो शरीर नै आधा भइहाल्यो। उहाँ अब खुलस्त रूपमा तन्दुरुस्त रूपमा चाहिँ आफ्नो जीविकोपार्जन गर्ने अवस्थामा चाहिँ सायद हुनुहुन्न होला भन्ने लाग्छ। तर अब जे होस् उहाँको चाहिँ शरीर चाहिँ भाँचेको छ, तर उहाँको उपचार छ, उहाँको दैनिक जीविकोपार्जनका कुराहरू छन्, त्यो हामीले फ्यामिलीको तर्फबाट गर्ने त स्वाभाविक भइहाल्यो। तर अहिले तत्काल यो हस्पिटल प्रशासनमा बुझ्दा अहिले चाहिँ कुनै पैसाहरू उपलब्ध गराउनु पर्दो रहेनछ। इमर्जेन्सी मेडिसिनहरू केही खरिद गर्नु पऱ्यो भने फार्मेसीमा गएर चाहिँ केही पैसा दिएर चाहिँ बिलहरू राखेर चाहिँ अब क्यास चाहिँ हुँदो रहेछ। जति अहिले चाहिँ जुन हस्पिटलले चाहिँ सर्भिस प्रोभाइड गरेको छ त्यो सर्भिस प्रोभाइडको चाहिँ चार्जहरू जे जे हुनेछ त लास्टमा उहाँको पूर्ण निको भइसके पश्चात चाहिँ हुने बेला चाहिँ टोटल कस्टलाई चाहिँ त्यहाँ जम्मा डिपोजिट गर्नुपर्ने रहेछ। यस कारणले चाहिँ मैले समथिङ कति लाग्न सक्छ भनेर बुझ्दा यहाँको इन्डियन चाहिँ अब 3, 3.5, 4सम्म पुग्छ कि भन्ने छ। त्यो समय पनि चाहिँ कति समय लाग्ला त भनेर सोधेको थिएँ मैले। समथिङ लाग्न सक्छ, 2-2.5 महिनासम्म लाग्न सक्छ पूर्ण इम्प्रुभ हुनको लागि। पूर्ण इम्प्रुभ मतलब हस्पिटलमा चाहिँ डिस्चार्ज हुने लेभलको लागेको चाहिँ 2-2.5 महिनासम्म लाग्न सक्छ भन्ने बुझिएको छ। यसर्थ मैले मलाई चिन्नुहुने, सायद जतिले चिन्नुहुन्छ, मलाई चाहिँ चिन्नुहुने चिर परिचित अपरिचित जति हुनुहुन्छ सम्पूर्ण नेपाली मनहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ, चिनेको नचिनेको जे जति हुनुहुन्छ सबै सहयोगी मनहरूको लागि मैले उहाँको स्वास्थ्य लाभको कामना सहित उहाँप्रतिको एउटा सहानुभूति सहित उहाँको सूर्य खत्रीको उपचारमा मेरो सहयोग भन्ने हेतुका साथ तपाईँहरूको आफूले जति सक्नुहुन्छ तपाईँहरूको चाहिँ सहयोगी मनले तपाईँको सहानुभूति देखाइदिनु भयो भने अलिकति उहाँको जीवनमा केही सपोर्ट मिल्न सक्छ र उहाँको चाहिँ जीवनमा उहाँको उपचारमा अलिकति केही सहयोग हुन सक्छ। त्यो हेतुका साथ म उहाँको भाइ भएको कारणले, उहाँको परिवार भएको कारणले सम्पूर्णमा पुनः म बिन्ती गर्दै सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ, मैले गर्नै पर्छ भनेर भन्दैन। मैले सायद अहिलेसम्म समाजसेवा गर्दा धेरै ठाउँ सहयोग पनि गरेको छु। सायद मलाई चिन्नुहुनेले पनि चाहिँ गर्नुहुन्छ होला भन्ने लाग्छ, आशा छ। मलाई नचिन्नुहुने जति नेपालीहरू हुनुहुन्छ तपाईँहरूले पनि गर्नुहोला। तपाईँहरूको सहयोग सदाबार हाम्रो परिवारले चाहिँ उच्च सम्मान साथ त्यो तपाईँहरूको सहयोगलाई चाहिँ हामीले ध्यान आकर्षण गर्नेछौँ, मनमा राखिराख्नेछौँ। अब मेरो सँगैको भाइ हो, ऊ त अब अपाङ्ग जस्तो नै भनौँ, अब सायद तन्दुरुस्त रूपमा सबै जीविकोपार्जन काम कुराहरू गर्न सक्दैन होला, तैपनि चाहिँ उहाँको अहिले जुन उपचार चलिरहेको छ, सायद अहिले म उहाँकै घर परिवारमा भएको कारणले, परिवारको सदस्य भएको कारणले उहाँको पहिलेदेखि पनि चाहिँ अब आर्थिक अवस्था त्यस्तै कमजोर भएको हामी सबैले गेट टुगेदर गर्दै परिवारबाटै नै सहयोग आदान प्रदान गर्दै यहाँसम्म आएका थियौँ। अनि उहाँको परिवारमा पनि अलिकति आर्थिक अवस्था कमजोर नै छ। उहाँले आफैले परिवारकै तर्फबाट, अब हामी हुनलाई त सबै छुट्टा छुट्टै छौँ, तर चाहिँ हुनलाई चाहिँ एउटै घरका भाइ हौँ, तर चाहिँ उहाँ आफैको तर्फबाट पैसा म्यानेज गरेर उपचार गर्ने कुनै सम्भावना छैन। जति छ मैले अहिले केही पैसा चाहिँ अलिकति आफूसँग म्यानेज गरेर आएको छु। त्यो त अब सायद यो औषधि किन्नलाई मात्रै चाहिँ पुग्छ होला। अनि यहाँ चाहिँ अब जति साथीभाइहरू हुनुहुन्छ उहाँहरूले भौतिक रूपमा, आर्थिक रूपमा या साधनबाट अब फोन कलमा कुनै सामान मगाउनु पऱ्यो, केही गर्नु पऱ्यो, सबैले पनि सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँ नेपाली टिभीका सञ्चालक हुनुहुन्छ भाइ, त्यही तपाईँकै ठाउँको, उहाँसँग सम्पर्क गरेर अभियान चलाउनेको चाहिँ उहाँको मार्फत, मिडिया मार्फत सुरु गरौँ र चाहिँ अगाडि बढेर चाहिँ यो कम्तीमा जति सकिन्छ उहाँको जीविकोपार्जनको पछि कुरा भए, तर अहिले जो अहिले इमर्जेन्सी अवस्थामा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, त्यहाँसम्म चाहिँ अब इलाज गरेर त्यहाँबाट निस्किनको लागिसम्म चाहिँ हामीले जे जति गर्न सक्छौँ सबैले सहयोग गरौँला भन्ने चाहिँ जो सल्लाह सुझाव दिनुभएको छ त्यही अनुसार सबै जति हुनुहुन्छ सबैलाई पुनः म एकचोटि चाहिँ उहाँको उपचारको लागि सायद तपाईँहरूको सानो सहयोगले उहाँको जीवनमा आमूल परिवर्तन आउन सक्छ, उहाँको परिवारका सदस्यहरूमा खुसी आउन सक्छ, उहाँका नानी बाबुहरूमा खुसी आउन सक्छ।
बच्चा बच्ची कति हुनुहुन्छ उहाँको?
उहाँको एउटा छोरा छन् अनि एउटा छोरी छन्। अहिले छोरीले चाहिँ अब नर्सिङ पढिरहेछन्, छोराले चाहिँ अब बोर्डिङमा पढिरहेछन्। उहाँको स्कुलमा पनि चाहिँ अब आर्थिक अवस्था कमजोर भएकै कारणले परिवार त्यही छोराछोरी पाल्न पढाउनको लागि पनि यहीँ गोवा आउनुभएको थियो। सायद हामीले दुई भाइ थियौँ, तिहारको केही समय अगाडि नै उहाँको त्यस्तै समस्या परेको कारणले चाहिँ तिहारै नमानेर आउनुभयो। दाइ तिहार मानेर जाउँ भन्दा भाइ पर्वपछि मान्दै गरौँला, तर अब मेरो समस्या छ, मैले चाहिँ गर्नुपर्छ, यसलाई बुझिदिनु, घरमा खुसियाली गरेर मनाउनु गर्नु, म भएछ र मानिदिनु भनेर आउनु भएको थियो। अहिले अब उहाँकै बाबु छोरा नानीहरूको पनि स्कुलमा फी भर्नको लागि पनि समस्या भइरहेको छ, कलेजबाट पनि सम्पर्क गरिराख्नु भएको छ। भाउजू विदेशमा परदेशमा हुनुहुन्छ, परदेशमा पनि अब सोचे जस्तो कमाइ नहुने, यही हो समस्या नेपालीहरूको पीडा त्यही नै छ। बाबु नानीहरू अहिले उतै बजारमा कोठा लिएर बसिरहेछन्।
भाइसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँको आर्थिक अवस्था, पारिवारिक अवस्था र अहिलेको अवस्था सबै कुराहरू तपाईँले हेर्नुभयो, सुन्नुभयो। मान्छेको जिन्दगी हो, कहाँनिर के हुन्छ कसैलाई पनि पत्ता हुँदैन। हामी अहिले यसरी बोलिरहेका छौँ, एक सेकेन्ड दुई सेकेन्डमा हामीलाई पनि कहाँनिर के हुने हो त्यो पनि थाहा छैन। र दुःखको बेला हामी सबैले मानवताको हिसाबले सबैले सक्दो सहयोग गर्नुपर्छ भन्ने हाम्रो मानवताको आधार पनि हो र हाम्रो सोच पनि हो। उहाँको अवस्था एकदमै दयनीय छ, एकदमै दुःखद छ। गोवा राज्यमा धेरैजसो दाङ जिल्लाका, त्यो पनि पश्चिम क्षेत्र हाम्रै वरिपरिका धेरै साथीहरू हुनुहुन्छ, धेरैले हामीलाई चिन्नुहुन्छ अथवा चिन्नु हुँदैन। यो भिडियो हेर्नुहुन्छ भने, यो भिडियो हेरिरहनु भएको छ भने सबैले सक्दो सहयोग गरिदिनु होला। आफ्नो आफ्नो ठाउँबाट तपाईँ आफ्नो एउटा होटेलमा काम गरिरहनु भएको छ भने त्यो होटेलमा कतिजना नेपालीहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर त्यहाँबाट पनि एउटा सानसानो 1 2 3 रुपियाँ जति हुन्छ तपाईँहरूले सक्दो सहयोग गरेर त्यो अभियान थालेर उहाँलाई नै पठाउन सक्नुहुन्छ। हामीले यो स्क्रिनमा उहाँको खाता नम्बर र उहाँको स्क्यान अनलाइन पे गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हामीले स्क्यान र उहाँको पर्सनल खाता डिटेल पठाएका छौँ। यो खातामा तपाईँले पैसा पठाउनु भयो भने, सहयोग पठाउनु भयो भने तुरन्त उहाँ पीडितकै नाममा जानेछ, पीडितकै आफन्तको खातामा जम्मा हुनेछ। तपाईँले यसरी चाहिँ सहयोग गर्नुभयो भने कतै केही त्रुटि हुँदैन। तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला, उहाँको उपचारमा सहयोग गरिदिनु होला। र बाँकी उहाँको औषधि उपचारमा के कस्तो हुन्छ, कतिले सहयोग गर्नुहुन्छ, के कस्तो अभियान हुन्छ, त्यो सबै कुराहरू हामीले बेला बेला अपडेट गराउन जानेछौँ। र दाङबाट यसरी टाढा प्रदेशमा दाइ कमाउन आएको दाइ यसरी दुर्घटना भएर यस्तो अवस्थामा छटपटाइरहेको बेला उहाँको आफ्नै भाइ आएर अहिले सान्त्वना दिइरहनु भएको छ, औषधि उपचारमा उहाँलाई सेवा गरिरहनु भएको छ। यदि नजिकमा हुनुहुन्छ तपाईँ पनि त्यहाँ गएर भेट्न सक्नुहुन्छ। प्रत्यक्ष पनि उहाँलाई भेटेर सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँको नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ। यो नम्बरमा फोन गरेर बाम्बोलिम गोवा मेडिकल कलेज बाम्बोलिममा गएर पनि प्रत्यक्ष भेटेर उहाँलाई चाहिँ प्रत्यक्ष सहयोग गर्न पनि सक्नुहुनेछ। र यो भिडियोलाई सक्दो सेयर गरेर सबै सहयोगी मनसम्म पुर्याइदिनु होला। आज एउटा नेपालीलाई दुःख पर्दा भोलि हामीलाई पनि तपाईँ हामी सबैलाई पर्न सक्छ। यो दुःखको घडीमा सबैले विश्वभरि जतिले पनि हेर्नु भएको छ सबैले सक्दो सेयर गरेर सक्दो सहयोग गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। र सूर्य केसीको अवस्था भोलिका दिनमा के कस्तो हुनेछ, उहाँको स्वास्थ्य अवस्था कस्तो हुन्छ, बेला बेला हामीले अपडेट गराउँदै जानेछौँ। उहाँको भाइसँग हामी सँगै छौँ, बेला बेला हामी पनि अब नजिकै छौँ। त्यस्तो परिआएमा हामी पनि बेला बेला त्यो हस्पिटलमा गएर चेक जाँच उहाँसँग भेटघाट गर्ने नै छौँ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।